आजको भ्लगको सुरुवात म गाउँ जाँदै गर्दाखेरि गरिरहेको छु। म चाहिँ गाउँ जानुको लागि चाहिँ यो सफारी भन्छ, सिटी सफारी, त्यो चढ्दैछु र जाँदैछु। अब तालिम सकियो झापाको, त्यस कारणले गर्दाखेरि म चाहिँ यहाँ नजिकै छ नि त मेरो घर, त्यही भएर एकचोटि आमालाई भेटौँ भनेर चाहिँ लाग्दैछु। अब मेरो जिन्दगीको सबैभन्दा प्रायोरिटी चाहिँ मेरो आमै हो अहिले। त्यो भएको भएर अलिकति टाइम भए पनि आमालाई भेटिहालौँ भनेर हतार हतार ट्रेनिङ क्लोजिङ गरेर म चाहिँ लाग्दैछु गाउँतिर। पोखरी। भाइ, तिमी कहाँ गएको यता? के गर्न आएको यहाँ? यो कसको सुँगुर हो? ए, कत्रो ठुलो रहेछ नि तिम्रो सुँगुर त। यो कहिले काट्ने भाइ?
अब मामु आउँदाखेरि आउँछ यहाँ।
हो, मामु आउँदाखेरि काट्ने?
यहाँ मुतिदिन्छ यहाँ।
हो, आच्छा हो रहेछ। आइज यता। खाएको थियो नि त, त्यही भएर आमा। चारो दिनुभएको आमा। घर आइपुगेपछिको रमाइलो चाहिँ यही हो, कुखुराहरू टक्क लाएर छ, यहाँ कुखुरा छ। अनि अहिले अब आँपको सिजनमा आँप टिपेर खाने विचार छ, त्यही भएर म यहाँ आँपको बोट भएकोतिर जाँदैछु। नमस्ते कान्छा, तिमी टिप्ने अरे आँप? मलाई पनि यसो पाकेको जस्तोहरू चाहिँ टिपिदेऊ है, अहिले कटमेरो कटमेरोवाला। आँप खानु पर्यो। अहिले हल्लायो भने चाहिँ अलिक कटमेरो कटमेरो चाहिँ पाकेको हुन्छ कि भनेर के, होइन? त्यस्तो झऱ्यो भने चाहिँ त्यो चाहिँ म खान्छु क्या।
ए, हुन्छ, हुन्छ।
मलाई फेरि फ्यात्त पाकेको मिठो लाग्दैन। एकचोटि गुरुरु हल्लाउँदा झर्छ कि? झरेन भने चाहिँ पाकेको छैन, होइन? अन्त यतिखेर त पाक्नु पर्ने त हौ। यसो यस्तो हल्लाउँदाखेरि नत्र भने झर्छ नि त। अब टिप्यो भने चाहिँ।
दिदी, एउटा कटमेरो यो आफै टिपिएको रहेछ यहाँ।
ए हो, ल देऊ त। ए ल, ठिक छ, म अहिले खान्छु। ए ल, झर झर, ए कति हो कति टिपेको पाकेको रहेछ। ल भयो, यतिले इनफै हुन्छ मलाई। ए यहाँ एउटा, दुईटा, ए कति हो कति, तिनवटा, चार, पाँचवटा ल पाकेको, पाँचवटा झऱ्यो नि, पाँचवटा झऱ्यो। ल यसरी खानुपर्छ आँप चाहिँ। प्यात्त पाकेको। त्यो प्यात्त परेकोहरू त सबै फ्याँकिदिएँ, सकिनँ खानु। अनि त्यही भएर यो काँचो काँचो मात्रै खानु सक्छु म त, प्यात्त त सकिनँ खानु। तपाईँ अब, तपाईँ चाहिँ प्यात्त पाकेकै खाने? उही, त्यो त बोटमा हल्लाएको त प्यात्त नै हुँदो रहेछ क्या, हो त्यस्तै हुँदो रहेछ।
पाकिसकेको छ अनि।
पाकिसकेको छ फ्यात्त। त्यो बोटमा हल्लाउँदाखेरि पुटुटु झरेको हो क्या आमा, त्यो चाहिँ, यो चाहिँ। अनि त्यस्तो देखाउनु त, कति धेरै पाकेको छैन। म त हो यस्तो चाहिँ मिठो लागेन क्या। अनि मैले त फ्याँकी पो दिएँ। आमाले त कति मिठो गरी खानुभयो। ल, आँपले सर्काएको होइन त? के पानी ल्याइदिउँ?
नाकभित्र के पसिगयो क्या?
यो आँपले त होइन नि सर्काएको। ल हिँड, डुल्नु एकछिन। नक्कली। यो मेरो भदैनी।
नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो फेसबुक युट्युब च्यानलमा। लाइक, सब्सक्राइब गरिदिनुहोस् होला।
नानी।
नाटक हेर्न, दिदीले के भन्दैछ, नाटक गर्दैछ भाइ हेर्न। कहाँ आया भयो तेरो? ला साँच्चीकै हो रहेछ नि त, लडेछ यो त। लु हिँड जाऊँ, हिँड दोकान दोकान जान।
के दिन त?
यहाँ ओ सबै घाउ बनाएछ। कहाँ लडिस् भन् त? आया घाउ बेसरी नै पारो नि यहीँ लडेर। मिन्माले हो? साँच्चीकै हो, तैँले हो?
मैले हो र, अहिले म झामा दिन्छु तँलाई म। त्यहाँ त लडेको हो कि होइन भन् त?
हो दिदीले हो?
अहिले म नि दिदीले भन्दाखेरि अहिले म यसलाई नि दिन्छु अहिले।
कसरी घाउ लाग्यो त भन् त तँसँग जाँदा?
त्यो यस्तो छ नि त्यो बहिनीको त्यो के भन्छ त्यसलाई, हो त्यसमा के।
अँ अँ
अनि मैले यसले मलाई मैले त आम्मीमा भनेर मैले लगाइदिनु त भनेको, अनि दुइटा खुट्टा फाटेर यस्तो हिँडेको थियो कि, अनि चिप्लेछ, अनि मैले ल्या भनेर यसरी अनि ए गरेर रुनु थाल्यो सिधै, अनि मेरो नाम आउँछ कि।
ए त्यो झुकेर रहेछ नि त आफ्नो गल्तीले गर्दा। लु हिँड, केही होइन।
अनि धेरै पाउले आउनु नबनाए प्याउले।
तँ चाहिँ कुटा खान्छस् है अहिले तैँले फेरि भाइलाई त्यस्तो भन्दा होइन भाइ? ल हिँड, अब हामी गाउँ डुल्नु जाने। ल आमा हामी गाउँ डुल्नु गयौँ। ल कहाँ जाने भाइ? ल भन् त, दोकानै जाने?
दोकान।
ल हिँड।
साइड करो,
अहिले साँझ पख छ, हामी चाहिँ दुईजना फुपू भदै डुल्नु जाँदैछौँ
लाइक करो, लाइक करो भन्नु पर्छ। साइड करो र लाइक करो।
हो। ल अब यहाँनिर साइलाले दोकान खोलेको छ, त्यही साइलाको दोकानसम्म जान्छौँ हामी। कस के भन्यो अरे?
हजुर यस्तो छैन, अनि म लडेँ।
ए त्यसो भन्नु मिन्माले? ए यस्तो गर्नु सक्छस् भन, अनि तिमी लड्यौ। ए मिन्मा दिक्कै गल्ती रहेछ। ल अहिले गएर कराउनु पर्छ हामीले।
मैले देखिदिएको
यहाँ चाहिँ हाम्रो अहिले साइलाले दोकान थापेको छ, अनि यो चाहिँ जङ्सन जस्तो भएको छ।
चुपचाप लाग्यो, चाप लाग्यो कि
ए चुपचाप लागेर जानु। यहाँ चाहिँ के बनाएको हो भाइ?
यो मासु काट्नु।
ए मासु काट्ने ठाउँ पनि बनाएको पो रहेछ त यहाँनिर साइलाले। अब यहाँनिर दोकान हेरौँ है। के छ साइला हालखबर? नमस्कार। दोकान खोलेको छ अरे। नमस्कार राजु दाई। को अर्को चाहिँ? नमस्ते जित कुमार। यहाँ साइलाको दोकान अघि भर्खर आएको, हेर्नु आएको साइलाको दोकान। यहाँ जङ्सन छ अरे भनेर।
बुढाले फुपूलाई
होइन पर्दैन, म यत्तिकै हेर्छु यहाँनिर। फुपू फुपू भन नि त, मेरो फुपू भन भन। हँ
मलाई पो मम्मी हो भन्छ।
अनि मेरो फुपू हो भन न। ए त्यो बेच्नु हुँदैछ। तपाईँ चाहिँ भाउजू हो? नमस्कार। ए यस्तो हुनुहुँदो रहेछ। ल फरिङ्गको श्रीमती भाउजू हाम्रो। के खाने रे?
चिकन मिर्ची के भन्छ? चिकन मिर्चीको त त खानु।
हो ल खाऊ, छानेर खाऊ। के खाने? हाम्रो भाइ जहिले यहाँ बेलुका आउँदो रहेछ उसको बाबासँग, अनि खानेकुरा खाँदो रहेछ। के खाने रे? तङ खाने रे नि। देऊ न त्यहाँ देमालाई छिर्नु देऊ, देमाले दिनुहुन्छ। के खान्छौ तिमी? म किनिदिन्छु भन त। के दिनु न भाउजू के? दोकान यस्तो छ, फ्रिज पनि रहेछ। हाम्रोमा नयाँ दोकान खोलेको।
खानु खाने खानुपर्छ।
ल खाँदैन होला हौ त्यस्तो त, पिरो पो हुन्छ त हौ त्यो त।
त्यही भाइलाई
होइन उही खाओस् न त्यो। अनि खारुले खोलिदिनु सक्छ त्यो
जहिले खोल्छ।
हो र? आमा बिहान उठेर कुसुमले सरसफाइ गर्दैछ यहाँनिर। हाम्रो तुलसीको मोडमा आमाको तुलसीको मोड चाहिँ सफा गरिदिन्छ। आमा अहिले आएर पूजा गर्छिन्। पानी लगाएर झारसार उखालेर मजाले पूजा गर्नलाई रेडी पारिदिँदो रहेछ। मेरो भदाइको बिहान उठ्नु बित्तिकै अर्ग्यानिक अनुहार हेर्नु है, पुरै भइरहेछ, र्याल चुहिरहेछ। हाँस र्याल चुहिरहेछ नि तिम्रो, थाहा छ? आफू धुने होला नि त। हेर न छ्या, के गरेको, हाँस्दैछ। अब घरमा यस्तो रमाइलो वातावरणमा आजको रात बित्यो। अनि बिहानै म आएँ मेरो तालिमको लागि झापामा। सो अब यहाँनिर सुरु भइरहेछ, समूह छलफल गर्दै हुनुहुन्छ उहाँहरू। अब त्यही भएर म अब आजको लागि चाहिँ मेरो भ्लग यहाँ एन्ड गरिदिन्छु। फेरि अर्को भ्लग लिएर आउनेछु। Thank you for watching. Bye bye.